नमस्कार, तपाईलाई फेरि स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले नि धेरै सचेत युवा लिएर आएको छु, जसले युवाहरूलाई अघि आउनुपर्छ, सचेत युवाहरू कस्तो हुनुपर्छ भन्ने सम्बन्धी धेरै मात्रामा सोसियल मिडियामा मैले उसको भिडियो देख्दाखेरि मसित कुरा गर्नुमा आउन भन्दाखेरि ऊ दार्जिलिङबाट सबै कुरो छोडेर म भएकोमा आएको छ। यस्तो व्यक्ति हुनुहुन्छ भाइ बिक्रम छेत्री। तपाईँलाई मेरो सोमा म खदा लगाएर स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई स्वागत छ मेरो सोमा र तपाईँको छोटो परिचय दिनुहोस्।
नमस्कार, म बिक्रम छेत्री, म दार्जिलिङबाट। म कुनै राजनैतिक पार्टीबाट होइन, म एउटा सानो कुनै सामाजिक कोही बेला राजनीतिक विषयमा एउटा सानो भिडियो बनाउने गर्छु र त्यस उसले दाजुले आज मलाई यहाँनिर सानो गफमा बोलाएको कारणले म उहाँसँग उपस्थित छु।
हिजोआज पहाडमा नि युवाहरूले कालोलाई सेतो, सेतोलाई पहेँलो, हरियो, पैसा र सत्ताको आडमा भन्छ। इभन म स्वयंले पनि सत्तामा रहँदाखेरि नेतालाई राजासम्म भनेको व्यक्ति हो। तर हिजोआज हामीले सोचिसक्यौँ क्या, अब नो, अब हामीले गलतलाई गलत भन्नुपर्छ भन्ने उद्देश्यमा निस्के पश्चात भाइ बिक्रमले पनि यस्तै उद्देश्यले निडर र साहसी भएर विभिन्न प्रकारको मुद्दाहरूमा युवाहरूलाई कन्सियस गराएको अवस्थामा उसलाई देख्दाखेरि मैले ल्याउनुपर्छ, देखाउनुपर्छ उसलाई भन्ने उद्देश्यमा आज हामी गफ गरिरहेका छौँ। कसरी हेर्छौ दार्जिलिङको राजनीतिलाई तिमीले?
अहिलेको म वर्तमान राजनीतिलाई चाहिँ कस्तो प्रकारले हेरिरहेको छु भने हेर्नुहोस् है, धेरै लथालिङ्गै देख्छु म चाहिँ है। एउटा जातिलाई माया गर्ने व्यक्ति भएको कारणले गर्दा दार्जिलिङको जुन राजनीतिक अवस्था छ डमाडोल देख्छु। तपाईँले टुरिज्म फिल्डमा हेर्नुहोस्, कहीँ केही त्यस्तो व्यवस्था छैन। तपाईँले चाय बगानको समस्या हेर्नुहोस्, तपाईँ ड्राइभरहरूको समस्या हेर्नुहोस् है। आज जताततै हामीले आफूले आफूलाई चाहिँ एउटा हेपिएको महसुस गर्छु म चाहिँ।
यसको दोष कसलाई दिन्छौ त?
अब यसको दोष चाहिँ ती व्यक्तिहरू हुन् जसले चाहिँ प्रशासन चलाउँछु भनेर अघि आएर विकास गर्छु भनेर अघि आउने व्यक्तिहरू नै त हुन्। अहिले जो छ उहाँहरू हुन्।
मान्छेले भन्छ कि घरिघरि बिचरा सत्तामा बस्ने धेरैचोटि हामीलाई भन्छ, हामीलाई मात्रै गाली गर्यो, हामीलाई मात्रै गाली गर्यो। तपाईँहरूले ताली पाउने काम गर्नुपर्छ। 2017मा सम्पूर्ण गोर्खा जातिले, विश्वभरिको गोर्खाले गोर्खाल्यान्ड भन्दाखेरि तपाईँले निमिटन्न पार्नुभएको थियो मुद्दालाई। त्यो ताली पाउने काम होइन। फेरि तपाईँले सुरु गर्नुभयो नयाँ सोच र नयाँ विचार, गोर्खा जातिको विकास हुनुपर्छ भनेर मुद्दा जन्माउनु भयो। नयाँ सोच नयाँ विचार त त्यो पुरानो मान्छेले हामी देख्दै देखिनौँ। विकास कसको छ त? कहाँ गर्नुभयो विकास? कसको विकास हुँदैछ? यो पनि ठुलो प्रश्न छ। अनि हाम्रो दुधेमा, दुधे क्षेत्र हो यो, गाउँ हो, यहाँनिर त विकास भन्ने त एकजना साथी ड्राइभर गरिन्छ ऊ मात्रै छ, बाद बाँकी कुनै विकास जिटिएबाट पाएको छैन दुधेले आजको दिनसम्म भने यस्तो त सम्पूर्ण पहाडमै हामीले सुनिरहेको अवस्था छ। भनेको तपाईँको विकास चाहिँ कसको चाहिँ हुँदैछ, ठुलो प्रश्न हो। अनि यो आवाजहरू युवाहरू हिजो आज दुई पैसाको लालचमा फेक एकाउन्ट खोल्दै बरु गाली गर्छ क्या उहाँहरू, तर अगाडि आउँदैन। अनि यस्तो परिस्थितिमा तिमीले एउटा आँट गरेको छौ नि क्या, तिम्रो फेसबुकमा अवेरनेस गरिरहेछौ। अनि यो मुद्दामा तिमी युवाहरूलाई कसरी आउनुपर्छ, युवाहरू राजनीतिमा के हुनुपर्छ, तिम्रो के सुझाव छ?
शिक्षित युवाहरू अगाडि आउनुपर्छ है। र विकासको तपाईँले जहाँसम्म कुरा गर्नु म त्यसमा आउँछु है। विकास भन्ने चाहिँ तपाईँको व्यक्तिगत विकास होइन, सामूहिक विकास भएर जानुपर्छ, क्षेत्रको विकास भएर जानुपर्छ। हामी एजुकेसनमा, इकोनोमिकमा हामी सबै कुरोबाट सुरक्षित हुनुपर्छ, हाम्रोमा एउटा राम्रो व्यवस्था हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छु। र युवाहरूलाई चाहिँ तपाईँले म कसरी हेर्छु भन्दाखेरि शिक्षित युवाहरू अगाडि आउनुपर्छ। शिक्षा चाहिँ एउटा त्यो हतियार हो जसले सहीलाई सही गलतलाई गलत भन्ने विकासको क्षमताको विकास गर्छ। सहीलाई सही गलतलाई गलत भन्ने एउटा क्षमताको विकास गर्छ नि त। र शिक्षा चाहिँ हो त्यो हुनु पर्यो। त्यो लिएर चाहिँ अगाडि शिक्षित युवाहरू चाहिँ अगाडि आउनु पर्यो, सहीलाई सही भन्ने हिम्मत हुनु पर्यो। जस्तै म कालोलाई कालो सेतोलाई सेतो भन्ने व्यक्ति हो होइन, त्यस्तै हुनु पर्यो, युवाहरू अगाडि आउनु पर्यो।
हिजो आज बाटोको धेरै शिलान्यास हुँदैछ, देख्दैछौ?
हजुर।
कतै चुनाव मुखमा आउँदैछ, युवाहरू बाठे छ, बोल्छ, युवाहरूलाई खेदाउनु पर्छ भनेर खेदाउनलाई त बाटोको शिलान्यास भएको होइन, किनभने चुनाव अगाडिसम्म लगभग 3 साढे 3 वर्ष भइसक्यो जिटिए बनिएको, तबसम्म कुनै बाटो पब्लिकले माग्दा पनि बनिएको थिएन। चुनाव मुखमा आउँदाखेरि चाहिँ भट्टाभट शिलान्यास हुँदा के देख्छौ तिमीले यसलाई?
यो त राजनीतिक स्टन्ट हो, जो साधारण मान्छेले पनि बुझ्छ। हिजो आज एउटा सोसियल मिडियाको जमाना छ है, कसैले कसैलाई लटाउनु सक्दैन। म चाहिँ भन्छु हाम्रो इन्टायर जग्गाको विकास हुनुपर्छ। एउटा बाटो खनेर भोट आउनु अगाडि मात्रै त्यो बाटो खनेर फेरि पछि गएर त्यही गाउँको मान्छेले दुःख पाउँछ है। र यो अब त्यो टेक्निकहरू मान्छेले बुझिसक्यो नि, अब यो टेक्निकहरू अब फेलियर भयो। अब त्यो अनुसारले अब एउटा राम्रो दार्जिलिङमा एउटा व्यवस्था आउनु चाहिँ र एकदम सचेत युवाहरू नै अगाडि आएर के गर्नु चाहिँ एकदम जरुरी छ जस्तो मलाई लाग्छ।
2017को आन्दोलनले निमिटन्न पार्नलाई नि हाम्रो दाजुभाइहरूलाई जबरजस्ती शिक्षक नियुक्ति गराइयो, नेताहरूलाई अगाडिमा फर्स्ट खट्ने पार्टीको ठुल्ठुलो मान्छेहरूलाई सबैलाई शिक्षक हालेर व्यवस्थामा प्रक्रिया नहुँदा पनि जबरजस्ती हिसाबलाई नियुक्ति गराइदियो। फेरि त्यो नियुक्तिपनलाई खारेज गराइदियो हाइकोर्टले। अहिले फेरि भर्खरै हामीले देखिरहेका छौँ, यसलाई फेरि त्यो खारेजलाई केही दिनसम्म होल्ड गराइदिएको छ, अर्थात् 3 महिनालाई होल्ड गराइदिएको छ। अर्थात् हामीले देख्दैछौँ चुनाव आउनुको अगाडि कतै सानोबाट पेन किलर दिएर बिचरा त्यो शिक्षक जो नियुक्ति भएर आफ्नो एउटा व्यवस्था भए भनेर खुसी हुँदै थियो, उनीहरूलाई सानोबाट सान्त्वना मात्रै दिएर आएर उहाँहरू दुखी छ अहिले, उहाँहरूलाई सान्त्वना मात्रै दिइरहेको त होइन भनेर एउटा प्रश्न मेरो मनमा जागिरहेछ क्या। किनभने भोलि यदि बाइदा 26को चुनावमा बङ्गालबाट चाहिँ अहिलेको सरकार अथवा जिटिएबाट पनि अहिलेको सरकार हट्यो भने उनीहरूको भविष्य के सुरक्षित होला त? ठुलो प्रश्न छ कि उहाँहरू टेम्पोररी वेमा मात्रै उहाँहरूले राहत पाएको हो कि उहाँहरूको पर्मानेन्ट सल्युसन हुनुपर्छ भने तिमीलाई के लाग्छ यस सम्बन्धी?
यो पनि एउटा तपाईँको भनाइमा म कहीँसम्म सहमत छु, यो एउटा पेनकिलर टाइप मात्रै हो है। र यो व्यवस्था फेरि भोलिको दिनमा गएर बल्झिने चान्सेस नै छ है। मैले जहाँसम्म बुझ्छु यो कोर्टको प्रक्रिया हो है। यसमा चाहिँ के भन्छु भने म व्यवस्थालाई नै दोष दिन्छु। जुन हाम्रो पुरानोदेखि चल्दै आएको व्यवस्था छ त्यसमा आज रिजनल एसएससी भइदिएको भए होइन, हाम्रो एउटा व्यवस्था कडा एपोइन्टमेन्ट गर्नु, एउटा एपोइन्ट गर्नु सक्ने क्षमता भएको व्यवस्था हुँदो हो त आज यो सब चिज देख्नु पर्दैन नि त। त्यहाँनिर जति पनि युवाहरू छ, सबै शिक्षित युवाहरू छ, जेन्युन युवाहरू छ, उनीहरू पढालेखाइ छ नि त, उनीहरू पसेको छ नि त। आज उनीहरूको नोकरीमा लात मार्नु भनेको त उनीहरूको पेटमा लात मार्नु हो नि त। भोलिको दिनमा अरूको पनि त्यस्तो हुनसक्छ, किन यो हाम्रो व्यवस्था नै त्यस्तो फ्यातुलो भएको कारणले चाहिँ म व्यवस्थालाई पनि दोष दिन्छु र चलाउने मान्छेहरूको नै दोष हो।
मलाई एउटा बडा अचम्म लाग्यो योपालि शिक्षकहरूको नियुक्ति हाइकोर्टले खारिज गर्दाखेरि र असंवैधानिक भन्दाखेरि प्रमुख कार्यपालहरू कलकत्ता गएर 3-4 दिन बसेको देखेँ र मैले कहिले पनि युवा बेरोजगार रात दिन बाहिर पलायन भइरहेको 313 मात्र कुरा नगर्नुहोस्, हाम्रो हजारौँ लाखौँ युवाहरू आफ्नो ठाउँदेखि बाहिर पलायन भइरहेछ, उनीहरूलाई आफ्नो ठाउँमा पुनर्स्थापना गरेर यहाँनिर रोजगार दिनुपर्छ भने किन कलकत्ता नगएको, किन कलकत्तामा पहल नगरेको? टुरिज्म कोलाप्स भइसकिसक्यो, यहाँनिर अस्थायी कर्मचारी हाम्रो दाजुभाइहरू हुन्थ्यो, यहाँनिर हाम्रो मान्छेले गरी खाइरहेको अवस्था थियो। टुरिज्म झन् देख्छौ साह्रो माया लाग्ने अवस्था भयो। जुन टुरिज्मले दार्जिलिङलाई चिनाउँथ्यो, जुन चियाले दार्जिलिङलाई विश्वभरि चिनाएको, यसको अवस्था शोचनीय पुगेको छ। के भन्छ तिमी?
हजुर, यो एकदम तपाईँको कुरा म सहमत छु है। र यो जुन चाय बगानको अवस्था छ नि, मैले एउटा किताब पढ्दै थिएँ, त्यसको नाम हो उर्माल भन्ने एउटा किताब छ, त्यसमा यति मिठो एउटा व्याख्या गरेको छ है। र त्यहाँनिर एउटा हाम्रो चिया श्रमिक, खटी खाने श्रमिकहरूको नि जुन दुःख छ नि, त्यो देखेर चाहिँ मलाई अब याद आउँछ क्या। हाम्रो चिया श्रमिकहरू चाहिँ सबसे पहिला श्रमिकहरू शहीद हुने पनि हाम्रो चिया श्रमिकहरू हो नि। 1955मा नै मार्ग्रेट्स होपमा आफ्नो रोज वृद्धिको निम्ति आन्दोलन गर्दाखेरि डङ्कै डङ्कोले ठोकेर मर्ने हाम्रो शहीदहरू त्यहाँ 1955देखि नै हो, 86 होइन नि, 1955मा नै कति मान्छे त्यहाँनिर हाम्रो मजदुरहरूलाई रोज वृद्धिको लागि एउटा आन्दोलन गर्दाखेरि मारिएको हो है। त्यहाँदेखि उता 86मा 17 7 17 धेरै यस्तो भयो, तर केही भएन, अवस्था जहाँको त्यहीँ डमाडोल छ। विकास भन्ने त अब तपाईँले भनेको जस्तो नाम मात्रै भयो नि होइन।
अब फेरि नयाँ कुरामा जाउँ है आजदेखि। यदि तिमी भोलि जिटिएमा एउटा राम्रो जग्गा स्थान पायो भने तिमी के गर्छौ त?
सबसे पहिला जिटिएमा एउटा राम्रो पायो भने म यसबाट भ्रष्टाचार र जुन दार्जिलिङमा अहिले युवाहरूलाई बिगाउने जुन ड्रग छ, यो दुईवटा चाहिँ सबसे पहिला म हटाउँछु।
त्यस पश्चात
त्यस पश्चात जुन व्यवस्था छ त्यो व्यवस्थालाई चलाउनु पर्यो। म त यो जिटिए भन्ने कुरो त व्यवस्थाको त पक्षमै छुइनँ, योभन्दा राम्रो व्यवस्था आउनुपर्छ भन्ने नै पक्षमै छु।
कन्फ्युजन हुन्छौँ क्या बिचरा जनताहरू, साह्रो हाम्रो सोच हो। नेताहरूकोमा आफूले लक्ष्य राखेर हिँड्नु नसकिरहेको कमी कमजोरी देखिरहेछ। जबसम्म लिडरले एउटा लक्ष्य राख्दैन तबसम्म जनता लक्ष्यमा पुग्न नै सक्दैन। यहाँबाट अस्ति म कलकत्ता बसमा जाँदै थिएँ, अनि त्यो बसमा अघि नै निर्णय गरेको हुन्छ यो बस कलकत्ता जाने भन्दा त्यसमा बस्दा फेरि म कलकत्ता पुगेको छु, तर अटुङ्गो बस कहाँ जान्छ कहाँ पुग्छ भनेर चढ्यो भने कहिले लक्ष्यमा पुगेको छैन। र नै हाम्रो पहाडको व्यवस्था हिजोआज कमजोर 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 हुँदै आएर सरकारी अधिकारीले पनि हामीमाथि अतिक्रमण गरेको देख्छौँ, सरकारले पनि अतिक्रमण गरेको देख्छौँ। हामी दुर्बल दुर्बल हुँदै आएको अवस्थामा हिजोआज त दार्जिलिङ जिल्लाभित्र पनि अर्थात् सिलगढीको दार्जिलिङ एरिया त दार्जिलिङ जिल्लाभित्र पर्छ, त्यस ठाउँमा पनि हामीलाई मधेसकोहरूले दार्जिलिङकोहरूले पहाडबाट गाडी ड्रप गर्नु नआइज, लिनु नआइज भने किन ओपन हुन सकिसक्यो। हामी कति कमजोर हुँदैछौँ त, दोष कसलाई दिन्छौ यसको लागि? तिमी के हेर्छौ यसलाई?
यसको लागि त अब अहिले तपाईँको जुन व्यवस्था चलाउने, जिटिए चलाउने हेडहरूकै हो, म उनीहरूलाई नै जिम्मेवार दिन्छु। किनभने योभन्दा पहिला त त्यस्तो भएको थिएन। किनभने आज हामीलाई अतिक्रमण हुनु भनेको कसलाई पनि अतिक्रमण हुनु भनेको सबै एउटा गोर्खा जातिलाई नै अतिक्रमण हुनु हो। धेरै नै हामीलाई हेपिएको महसुस चाहिँ मलाई पनि हुन्छ।
गोर्खा साहसी भनेर चिनिने हिजो आज हामीलाई जहीँ त्यहीँ हेप्न थाल्यो।
जहीँ त्यहीँ हेप्नु थाल्यो। गोर्खा साहसी मात्रै भएर हुँदैन, अब गोर्खा तपाईँको अब एजुकेटेड पनि हुनु पर्यो है, र त्यही प्रकारले अगाडि आएर फाइट गर्नु सक्नुपर्छ। अब धेरै गोर्खा साहसी साहसी भन्दा भन्दा धेरै हेपिएको महसुस चाहिँ मलाई हुन्छ।
राम्रो गफ गरेका छौँ। सचेत युवाहरू यसरी नै सचेत युवा अघि आउन आवश्यकता छ पहाड बचाउनलाई, किनभने पहाडले सबै कुरो गुमाउँदैछ, अधिकार गुमाउँदैछ, क्षमता गुमाउँदैछ, क्षेत्रफल गुमाउँदैछ। आफूले पाइराखेको अधिकार जुन चाहिँ हामीले पाएको अटोनोमस त्यो सबै तुराउँदै गरेको अवस्थामा युवाहरू अघि आउनुपर्छ अनि युवाहरूको राजनीतिमा सहभागिता महत्त्वपूर्ण भनेर मेरो उद्देश्य। तिमी के भन्छौ यसमा?
युवाहरूको सहभागिता हुनु एकदमै जरुरी हो।
एक्सपिरियन्स पनि हुनु पर्यो है। मैले चाहिँ के भन्छु भने रक्सी चाहिँ त्यही बोतल मात्रै चेन्ज भयो नि त होइन। पहिला त्यही मान्छेहरू हामीले अगाडि आयो, उसको पछाडि जति नै एउटा मान्छेको दिमाग ठिक छैन भने उसको पछाडिको हजारजना लागेको शिक्षित युवाहरूको पनि केही पनि चल्दैन नि त। त्यसले गर्दाखेरि म चाहिँ यो सिस्टम डल्लै चेन्ज हुनुपर्छ भन्छु। नयाँ युवाहरू अगाडि आएर र एक्सपिरियन्सहरूलाई चाहिँ सल्लाहकार राखेर र एजुकेटेड युवाहरू अगाडि आएर चाहिँ व्यवस्था चलायो भने चाहिँ राम्रो हो जस्तो मलाई लाग्छ।
बोरामा एउटा आलु कुहेको छ भने सबै आलु कुहेको चाहिँ पहाडको राजनीति पनि यसरी कुहाए जस्तो लाग्छ है, याद गरेको छौ?
अवश्य, हजुर हजुर, यो त
त्यही भ्रष्टाचारी, त्यही आफ्नो मात्रै सोच्ने त्यो स्वार्थ मानिसहरू हिजोदेखि देखेको राजनीतिमा हामीले तिनीहरूको कन्टिन्यू राजनीतिले गर्दाखेरि अन्य धेरै युवाहरूको, बेरोजगारको, आफ्नो चियाको सबैको अधिकार गुमाउँदै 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 तुरिँदै तुरिँदै गएको जस्तो अवस्था हुन्छ।
तुरिँदै जान्छ नि, आवश्यकता एकदम आवश्यकता।
पहाड बाँच्न आवश्यकता छ। त्यसको निम्ति चाहिँ हामी भन्छौँ युवाहरू राजनीतिमा आउनुहोस्, युवाहरू निडर भइकन, साहसी भइकन आफ्नो ठाउँलाई माया गर्नुहोस्, आफ्नो जातिलाई माया गर्नुहोस्। जुन दिनसम्म तपाईँले आफ्नो जातिलाई माया गर्छु भनेर सोच्नुहुन्न तबसम्म यस्तै हुन्छ। तपाईँहरूको राजनीतिको अघि अहिले मात्रै हाम्रो समाज बाँच्छ। र धेरै धेरै धन्यवाद बिक्रम, तिमी यत्रो टाढोबाट आयौ, धेरै टाढोबाट धेरै कसरत गरेर आयौ। तिम्रो दुई कुरा मैले मानिसलाई सुनाउनु पाउँदा, तिमीलाई मानिसकोबाट चिनाउनु पाउँदा मलाई धेरै खुसी लागेको छ, किनभने तिमी एउटै उद्देश्य लिएर बस्यौ, जाति र आफ्नो ठाउँलाई माया गर्ने व्यक्ति देख्दा खुसी लागेको छ। र मैले के दिन सक्दिनँ तिमीलाई, तर म सानो तिमीलाई मायाको चिन्ह दिन चाहन्छु। यसमा मैले लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जागर र सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले नै इतिहास बनाउँछ। अनि तिमी हामी एउटा नयाँ बाटो छौँ, जुन चाहिँ धेरै साह्रो बाटो हो होइन, आफ्नो जाति, आफ्नो ठाउँ, आफ्नो चिया श्रमिक, आफ्नो अधिकार नगुमाऊ भन्ने पक्षमा तिमी हिँडेको व्यक्ति। हामी कठिनाइको बाटोमा छौँ, तर हामी इतिहास बनाउँछौँ है। त धन्यवाद छ तिमीलाई, मेरो एउटा सानो मायाको चिन्ह दिन चाहन्छु। अन्तमा नि एउटा सानोबाट सम्पूर्ण युवाहरूलाई तिम्रोबाट के मेसेज दिन चाहन्छौ कन्क्लुडमा, तिमीले जति लामो समय लिन सक्छौ है, तिमीलाई पाउँछ यो समय। ल,
म युवाहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, हामी अब फेसबुकमा मात्रै बोलेर, अरूलाई दोष मात्रै दिएर, फेक एकाउन्ट बनाएर कमेन्ट्स मात्रै गरेर है हुँदैन। र सचेत युवाहरू अगाडि आएर हामीले कसैलाई दोष दिनुभन्दा पहिला मेरो पनि के त्यसमा योगदान छ भन्ने कुरा पनि सोच्नु जरुरी छ। हामीले अरूलाई दोष दिएर मात्रै हुँदैन, सचेत युवाहरू अगाडि आएर नराम्रो कुरालाई विरोध गर्नु सक्नु पर्यो। मेन चाहिँ अब एउटा सोझाबाट हजार दानो उत्पन्न हुन्छ भने जस्तै म चाहिँ के भन्न चाहन्छु भने कुनै चिज नसहने, अन्याय नसहने र यसरी सहँदा सहँदा के हुन्छ भन्दा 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 नै हाम्रो आज युवाहरू पछाडि भएर नै आजको जुन हालत छ, नेतालाई दोष दिन्छौँ हामी, बनाउने हामी जस्तो युवाहरूले काँधमा चढेर आज नेताहरू बनिएको हो नि त, होइन र? तर त्यो युवाहरू चाहिँ अब मनमा हुँदा हुँदै नबोलेर लुकाएर राखेर डरले चाहिँ त्यो भएको हो। तर सचेत युवाहरू अगाडि आउनु एकदमै जरुरी छ। लथालिङ्गै भइसकेको छ दार्जिलिङ। तपाईँले भने जस्तो चिया श्रमिकको अवस्था हेर्नुहोस्, चाहे त्यो टुरिज्म फिल्डमा हेर्नुहोस्, चाहे त्यो एजुकेसन फिल्डमा हेर्नुहोस्, चाहे त्यो गेम्स फिल्डमा हेर्नुहोस्, कुनै पनि फिल्डमा हेर्नुहोस्, कहाँ चाहिँ सन्तुष्ट छ, कहाँ चाहिँ खुसी छ, को चाहिँ खुसी छ? त्यो युवाहरूलाई म के भन्छु भने रोड भत्केको एउटा भिडियो मात्रै देखाएर हुँदैन। हाम्रो जग्गा एरिया नै लुटिसक्यो, एरिया नै भत्किसक्यो। हाम्रो गोर्खा जातिको चिनारी भन्छ हामी, गोर्खा जातिको अस्तित्वै मेट्ला मेट्ला जस्तो भइसक्यो। यो कुरामा सोच्नु जरुरी छ। विकास भन्ने कुरो व्यक्तिगत गर्नुपर्छ, रोजीरोटी सबैलाई चाहिन्छ, तर व्यक्तिगत विकास होइन, एउटा सामूहिक विकास गरेर गए चाहिँ धेरै अति राम्रो जस्तो मलाई लाग्छ। Thank you very much. तपाईँले पनि मलाई एउटा साधारण व्यक्ति सम्झेर एउटा गफ तपाईँको एउटा स्टुडियोमा एउटा उसमा बोलाउनु भयो है, र म त्यसको लागि तपाईँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म जस्तै धेरै युवाहरूलाई तपाईँले जोड्नुहोस्, तपाईँहरू जस्तो व्यक्तिहरूले हामीलाई एउटा निमन्त्रणा दिएर एउटा गफ, एउटा दाजुभाइको एउटा गफसपमा बोलाउनु भयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै र यस्तै युवाहरू तपाईँले अझै जोड्दै जानुहोस् भन्ने म तपाईँलाई शुभकामना दिँदै म तपाईँको सोबाट बिदा लिन चाहन्छु।
मजा आयो भाइसित गफ गर्नु, साँच्चै हो यो हृदयको कुरा भनेको। हिजो आज हामी भने नि सेल्फ सेन्ट्रिक धेरै भयौँ, स्वार्थ समाजमा जिसकेका छौँ। अब विचारधारणा ठुलो पारेर हाम्रो पहाडलाई बचाउन आवश्यकता छ। अनि एउटा नयाँ कुरा भन्छौँ हामी, नयाँ सोच नयाँ विचार हिजो सुन्नुभयो, तर अब हामीले एक दुईवटा त्यसमा थपेका छौँ। नयाँ सोच नयाँ विचार तर नयाँ मान्छेले पहाड राम्रो बनाऊ भन्ने उद्देश्यमा युवाहरूद्वारा नयाँ पहल सुरु गरौँ भन्दै फेरि तपाईँहरूसित म अन्य अन्य युवाहरूलाई यसरी हेरेर जोड्नेछु। तबसम्म मेरो च्यानललाई हेर्दै लाइक फलो सब्सक्राइब गर्न नभुल्नुहोस् होला। फेरि तपाईँहरूलाई नयाँ व्यक्ति लिएर आउनेछु, तबसम्म हेर्दै गर्नुहोस्, कुरा गरौँ।